नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। साउन 16 गतेदेखि 32 गतेसम्म सबै स्थानीय तहबाट फोटो सहितको मतदाता नामावली संकलन हुने। जिल्ला निर्वाचन कार्यालयबाट भने निर्वाचन मिति घोषणा हुने समय समय नाम दर्ता गर्न सकिने। निर्वाचन क्षेत्र निर्धारण आयोग गठनको तयारी अन्तिम चरणमा। आयोगलाई छोटो समयमै काम सक्ने गरी कार्यादेश दिइने सरकारको भनाई। सौर्य उर्जा जडान गरेका उपभोक्ताले आफुलाई बढी भएको उर्जा नेपाल विद्युत प्राधिकरणलाई बेच्न सक्ने, नेट मिटर जडान गरी बिजुलीको युनिट रेकर्ड गरिने। अमेरिकामा स्वास्थ्य सेवा तथा बीमा सम्बन्धी कानून ओबामा केयरलाई प्रतिस्थापन गर्न ट्रम्पले अघि सारेको विधेयक धरापमा। रिपब्लिकन पार्टीकै सांसदले विधेयकको समर्थन गरेनन्। र मलेसियालाई 5 विकेटले हराउँदै आईसीसी अण्डर 19 विश्वकप छनौट खेलमा नेपालको लगातार दोस्रो जित। स्पिनर सन्दीपले आज पनि 5 विकेट लिए।
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि 75 वटै जिल्लाका 744 स्थानीय तहबाट फोटो सहितको मतदाता नामावली संकलन गरिने भएको छ। निर्वाचन आयोगले मतदाताको सहजताका लागि सबै स्थानीय तहबाट नामावली संकलन गर्ने निर्णय गरेको हो। जिल्ला निर्वाचन कार्यालय भएका स्थानमा निर्वाचन कार्यालयले र त्यसबाहेकका स्थानमा उपमहानगर, नगर र गाउँपालिका कार्यालयले फोटोसहितको मतदाता नामावली संकलन गर्ने व्यवस्था मिलाइएको छ। सबै तहमा मतदाता नामावली संकलन कार्य साउन 16 गतेदेखि 32 गतेसम्म हुनेछ। तर जिल्ला निर्वाचन कार्यालयमा भने निर्वाचनको मिति घोषणा नहुँदासम्म नामावली संकलन गर्न पाइने निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभएको छ। यो व्यवस्थासँगै योग्यता पुगेका सबै मतदाताले आफ्नो जिल्ला नगई बसोबास गरेको स्थानबाटै मतदाता नामावलीमा नाम लेखाउन सक्ने भएका छन्। तर नाम संकलन भइसकेपछि त्रुटि सच्याउनु पर्यो भने सम्बन्धित जिल्ला जानुपर्ने हुन्छ। यस्तै यसअघि जिल्ला निर्वाचन कार्यालयबाट मात्रै काम गर्ने निर्णय गरेको आयोगले राजनैतिक दलहरूको आग्रहमा सबै तहबाट मतदाता नामावली संकलन गर्ने निर्णय गरेको हो। अहिले अधिकांश जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली संकलन भइरहेको छ। सरकारले संविधान बमोजिम तय हुने निर्वाचन क्षेत्र निर्धारणका लागि आयोग गठन प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। आज कान्तिपुर समाचारसँग कुरा गर्दै गृहमन्त्री जनार्दन शर्माले प्रदेशसभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि क्षेत्र निर्धारण गर्न यसै साता आयोग गठन हुने जानकारी दिनुभयो। आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले क्षेत्र निर्धारण आयोग बनाउँदा छिटो काम सक्ने गरी छोटो समय दिने सरकारको तयारी छ।
अब अन्तिम तयारीमा छ र हामी छिटै क्षेत्र निर्धारण आयोग गठन गरेर त्यसलाई एउटा छोटो समयावधि दिएर क्षेत्र निर्धारणको काम सम्पन्न गरेर छिटोभन्दा छिटो रिपोर्ट बुझाउने व्यवस्था मिलाउँछौँ।
केही दिनअघि निर्वाचन आयोगले क्षेत्र निर्धारण र निर्वाचन कानून माग गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले एक साताभित्रै काम अघि बढाउने आश्वासन दिनुभएको थियो। हालको 240 निर्वाचन क्षेत्रलाई घटाएर जनसंख्या र भूगोलका आधारमा 165 निर्वाचन क्षेत्र बनाउनु पर्ने संवैधानिक व्यवस्था छ। त्यसका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश अध्यक्ष रहने गरी भूगोलविद, समाजशास्त्री वा मानवशास्त्री, प्रशासन वा कानूनविद र विशिष्ट श्रेणीका सचिव, सदस्य सचिव रहने गरी 5 सदस्यीय आयोग गठन गर्नुपर्ने प्रावधान छ। सरकारले आयोग गठन प्रक्रिया अन्तिम चरणमा पुगेको बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने आयोग गठनबारे सरकारले कुनै छलफल नगरेको बताएको छ। संवैधानिक आयोग बनाउँदा प्रतिपक्षी दलहरूसँग समेत परामर्श गर्ने परम्परा भएको बताउँदै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले आयोग गठन प्रक्रियामा विपक्षीको पनि चासो हुने दावी गर्नुभयो। निर्वाचन क्षेत्र घटाउने काम जटिल र राजनैतिक चासोको विषय भएकाले आयोगलाई कम्तीमा 1.5 महिनाको समय चाहिने पुनर्संरचना विज्ञहरू बताउँछन्।
सरकारले राष्ट्रिय जनता पार्टी नेपालका संविधान संशोधन बाहेकका अन्य माग सम्बोधन गर्ने गृह कार्य गरिरहेको जनाएको छ। सरकारले राजपा नेपालसँग भएको 3 बुँदे सम्झौता मध्ये मधेस आन्दोलनका क्रममा पक्राउ परेकाहरू विरुद्धको मुद्दा फिर्ता लिने, मुलुक मृतकलाई शहीद घोषणा गर्ने, मृतकका परिवारलाई क्षतिपूर्ति दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने तयारी गरिरहेको गृहमन्त्री जनार्दन शर्माले बताउनुभयो। सरकारले राजपा नेपालका संविधान संशोधन बाहेकका अन्य माग केही दिनभित्रै पूरा गर्ने जानकारी दिनुभयो। राजपा नेपालले भने पूरा गर्न सक्ने माग पनि पूरा नगरेको भन्दै सरकारको आलोचना गर्दै आएको छ। राजपा नेपालका महासचिव केशव झाले सरकारले संविधान संशोधन बाहेकका अन्य माग मात्र पूरा गरे पनि चुनावमा सहभागी हुन सकिने बताउनुभयो। राजपालाई चुनावमा सहभागी गराउन गराउने भन्दै सरकारले 2 नम्बर प्रदेशको स्थानीय चुनावको मिति असोज 2 गतेका लागि सारेको छ। नेकपा एमालेका नेता रघुवीर महासेठले तेस्रो चरणको निर्वाचनमा पनि सहभागी नभए राष्ट्रिय जनता पार्टीकै अस्तित्व खतरामा पर्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित अन्तर्क्रियामा नेता महासेठले संविधान संशोधनको बहानामा चुनावबाट भागेर जनताको मताधिकारलाई वञ्चित गर्न नहुने बताउनुभयो। राजपा नेपालका नेता राम नरेश रायले संविधान संशोधनका लागि सत्तापक्ष र प्रतिपक्ष दल तयार नभए संसद परित्याग गर्ने चेतावनी दिनुभयो।
जहिले पनि यो संशोधन प्रस्तावलाई देखाएर पहिलो चरणको बहिष्कार गर्नुभयो, दोस्रो चरणको बहिष्कार गर्नुभयो। यदि कथन कथापि तपाईहरू तेस्रो चरणको बहिष्कार गर्नुभयो भने मलाई लाग्छ मधेसमै तपाईहरूले आफ्नो अस्तित्व खोज्नुपर्ने बेला हुन्छ।
सरकारले गर्नुपर्ने काम निर्णय प्रस्तुत यदि गरेन भने इमान्दारीका साथ सरकारले संविधान संशोधनका काम, यो संविधान यो व्यवस्थाका संसदमा राजपाले त्यहाँ बस्न औचित्य हुँदैन। अब।
संघीय समाजवादी फोरमका उपाध्यक्ष राजेन्द्र श्रेष्ठले प्रदेशसभाको निर्वाचन अगावै संविधान संशोधन नभए आन्दोलन गर्ने चेतावनी दिनुभयो। यस्तै नेपाली कंग्रेसका नेता एनपी साउदले राजपाले संसदको निर्णय मान्ने प्रतिबद्धता जनाए संशोधन प्रस्ताव निर्णयार्थ पेश गर्न सरकार तयार रहेको बताउनुभयो।
यो संविधान संशोधन प्रदेशको निर्वाचनभन्दा अगाडि हुनैपर्छ। मैले प्रदेशको निर्वाचन अगाडि संविधान संशोधन अनिवार्य, त्यो भएन भने त्यसपछि हामी पार्टी पनि आन्दोलनमा जान्छ।
संविधानको परिणामलाई स्वीकार गरेर निर्वाचनको प्रक्रियामा भाग लिने प्रतिबद्धता उहाँहरू व्यक्त गर्नुहुन्छ भने हामी जहिले पनि संविधान संशोधनको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नका लागि हामी खुला छौँ।
प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन तोकिएको समयमै हुने नेता साउदले बताउनुभयो। यातायात व्यवस्था कार्यालय बागमतीले चालक अनुमति पत्र वितरण र नयाँ आवेदन दर्ता अनिश्चितकालका लागि बन्द गरेको छ। कार्यालयले सर्भरमा समस्या भएको भन्दै सूचना टाँगेर अनिश्चित समयका लागि सेवा बन्द गरेको हो। सेवा बन्द गरेको सूचना टाँसेपछि सेवाग्राही आक्रोशित भएका छन्। उनीहरूले कार्यालय परिसरमा नाराबाजी गरे भने केही समय सडक समेत अवरुद्ध गरे। हिजोदेखि नै सेवाग्राही लाइसेन्स लिने प्रक्रियामा समावेश हुन एकान्त कुना पुगेका थिए।
1 बजेदेखि बिहान बसेको खाइ नपाइकन बेहोस हुने गरी यति बेला चाहिँ पुलिस प्रशासन ल्याएर चाहिँ हामीलाई हटाएर चाहिँ लाइसेन्स दिन्न भन्नु पाइन्छ।
सुरुमा यो भर्ना आउँदाखेरि 7 गते आए, 7 गते आउँदाखेरि 22 गते सार दियो। त्यति बेला चुनाव रोकिएको उसो भन्यो, फेरि सार। त्यसपछि फेरि बिचमा आयो, 1 गते आए, 1 गते भित्रैसम्म पुग्यो। त्यहाँ पुगेर फोटो खिच्ने ठाउँसम्म पुगेर गर्दाखेरि तपाईँको मात्रै हुँदैन, एक मङ्गलबार आउनुहोस् भन्यो, मङ्गलबार। त्यति बेला यो सुरुमा यो फारम भर्दाखेरि पनि 2500, त्यो 3000, 1500 एउटा रेट छ, त्यो पैसा दियो भने चाहिँ तत्कालै हुने।
आवेदन संकलन अनलाइनबाट सुरु गरेको कार्यालयले सर्भरले काम नगरेको बहाना बनाउँदै काम रोकेको हो। झण्डै एक महिनापछि हिजोदेखि लाइसेन्स वितरण प्रक्रिया सुरु गर्ने घोषणा गरेको यातायात व्यवस्था विभागले हिजो पनि हजारौं सेवाग्राहीलाई रित्तै फर्काएको थियो। देशभरबाट स्मार्ट कार्ड वितरण गर्ने भन्दै विभागले लाइसेन्स वितरण रोकेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले प्राविधिक समस्याका कारण रोकिएका काम छिट्टै सुचारू हुने बताउनुभयो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नवनियुक्त प्रधान न्यायाधीशबाट के अपेक्षा गर्नुहुन्छ? ए छिटो छरितो न्याय सम्पादन, बी न्यायमा सबैको पहुँच र सी हस्तक्षेप मुक्त न्यायपालिका। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए छिटो छरितो न्याय सम्पादनमा 3%, बी न्यायमा सबैको पहुँचमा 66% र सी हस्तक्षेप मुक्त न्यायपालिकामा 31%। अब जनमतमा आजको प्रश्न।
जनमत।
यातायात व्यवस्था कार्यालयको सेवामा किन सुधार नभएको होला? ए प्रविधि मैत्री नभएर, बी कमिसनमुखी भएर र सी मन्त्रालयले ध्यान नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दक्ष जनशक्ति अभावमा भूकम्पपछिको पुनर्निर्माणले अपेक्षित गति लिन नसकेको बताएको छ। संसदको विकास समितिको बैठकमा आज प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले जटिल कार्यविधि र दक्ष जनशक्ति अभावमा पुनर्निर्माणले गति लिन नसकेको बताउनुभयो।
हामी बलियो पनि छौँ, बलियो पनि छ, हामी राइट ट्र्याकमा छौँ। तर हामीलाई सबभन्दा ठुलो समस्या अहिले चाहिँ जनशक्तिकै छ। तर युवा जनशक्ति यदि गाउँमा प्राप्त हुने हो र तालिमको लागि अहिले हामीले पहिला चाहिँ हामीले अलिकति रकमको चाहिँ अलिक इन्फ्लेक्सिबिलिटी थियो, अहिले चाहिँ अर्थ मन्त्रालयलाई हामीले धन्यवाद दिनुपर्छ।
सांसदहरूले भने न्यून ज्यालाका कारण युवाहरू रोजगारीका लागि विदेश जाने गरेकाले ज्यालामा पुनरावलोकन गरी सिपमूलक तालिम दिन सके जनशक्ति अभाव नहुने बताएका थिए। अझै पनि कतिपय भूकम्प पीडितको नाम छुटेकाले नामावली संकलनमा पुनर्विचार गर्न उनीहरूले सुझाव दिए।
एउटा मजदुरको काम गर्ने मान्छेको ज्याला चाहिँ 575 भनेर तोकेका छौँ। अब 575 भन्दा बढी जहाँ पाइन्छ त्यो त हुइजान्छ नि। त्यसकारण विदेश किन गयो भन्दाखेरि हामीले ज्याला पनि दिन सकेका छैनौँ। यति कन्जुस भएको छ सरकार।
छुटेका घरहरू छन्, छुटेका घरहरूलाई अब हामी कसरी गर्न सक्छौँ भने स्थानीय निकायलाई हामीले अधिकार दियौँ भने गुनासो र त्यहाँको अवस्था कस्तो छ बुझेर सिफारिस गर्यो भने त्यसका आधारमा हामीले केही कुराहरू अगाडि बढाइदिन सक्छौँ।
बैठकमा धुर्मुस सुन्तली फाउन्डेशनका सीताराम कटेल र कुञ्जना घिमिरेले काममा भन्दा बहसमा केन्द्रित हुँदा पुनर्निर्माणले गति लिन नसकेको बताउनुभयो। समितिले प्राविधिक जनशक्ति थप गर्न र पुनर्निर्माणको काममा रकम अभाव हुन नदिन सरकारलाई निर्देशन समेत दिएको छ। यससँगै सरकारको नीति बमोजिम भूकम्प पीडितलाई सामूहिक जमानीमा 3 लाख दिलाउन र आवास निर्माणका लागि गाउँमा 15 तथा शहरमा 25 लाख ऋण उपलब्ध गराउन राष्ट्र ब्याङ्कलाई समितिले निर्देशन दिएको छ। भूकम्पबाट 7,50,000 घर भत्किए पनि अहिलेसम्म 1,12,000ले मात्र घर बनाउन सुरु गरेका छन्। भूकम्प गएको 27 महिना बितिसक्दा पनि देशभरका सामुदायिक विद्यालयका विद्यार्थी टहरा र चौरमा अध्ययन गरिरहेका छन्। क्षतिग्रस्त सामुदायिक विद्यालय पुनर्निर्माणले त गति लिएको छैन नै, कतिपय विद्यालयको भग्नावशेषसम्म हटाइएको छैन। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले भने बजेट अभावमा समस्या भएको बताएको छ।
यो राजधानीको मुटु रानी पोखरीको सामुन्ने रहेको ऐतिहासिक दरबार हाई स्कुल हो। 160 वर्ष पुरानो यो स्कुल चीन सरकारले पुनर्निर्माण गर्ने भन्ने पनि अहिलेसम्म अन्तिम डिजाइन नै तयार भएको छैन। यहाँका विद्यार्थी 2 वर्षदेखि टहरा मुनि अध्ययन गरिरहेका छन्।
एमओयु, फाइनल एमओयु नै नभएपछि कसरी बन्ने होला, के होला, त्यसो चाहिँ हामी विश्वस्त भएर चाहिँ खुलेर भन्न सकिएका चाहिँ छैनौँ। पढाउनलाई निकै समस्या छ, किनभने कक्षा कोठाको अभावै भयो। हामीले मात्र थ्योरिटिकल नलेज मात्रै दिइरहेछौँ, न ल्याबको व्यवस्था हामी गर्न सकेका छौँ, न खेलकुदको व्यवस्था गर्न सकेका छौँ, न कम्प्युटर ल्याबको, लाइब्रेरीको केही पनि गर्न सकेका छैनौँ, ठाउँ नै छैन।
गर्मी महिना जुन अहिले छ नि, गर्मी पनि धेरै हुने, अनि पछि त्यो पानी पर्दाखेरि पानी पनि भित्र छिर्छ। अनि पछि जुन यो भत्किएको ठाउँ छ नि, त्यतिखेर बच्चाहरू जुन हाफ टाइम र टोइलेट जानलाई हिँड्दाखेरि त्यो भत्किएर झर्ने समस्या पनि छ।
सरकारले नमुना विद्यालय घोषणा गरेको भक्तपुर दरबार क्षेत्रमा रहेको श्रीपद्म उच्च माध्यमिक विद्यालयको अवस्था पनि तीत लाग्दो छ। शिशु कक्षादेखि स्नातकोत्तर तहसम्म पढाइ हुने र करिब 2000 विद्यार्थी रहेको यो विद्यालयको पुनर्निर्माण पनि अनिश्चित छ।
साधारणतया जसरी साधारण व्यक्तिको घर जस्तै नहेरिकन यो त विद्यालय पठन पाठन गर्ने ठाउँ हो, मन्दिर हो यो एउटा। त्यसकारणले यो मन्दिरमा के हो, फास्ट ट्र्याक किसिमको ल्याउनु पर्दछ। त्यो जुन सीएलपीआईले बनाएको निर्देशिकामा परिवर्तन परिमार्जित गरेर यसलाई फास्ट ट्र्याकबाट छिटो बनाउनु पर्ने हुन्छ। त्यसकारणले त्यो फास्ट ट्र्याकबाट नजानु र त्यसपछि त्यो कारणले गर्दाखेरि नै यो भवन चाहिँ हाम्रो अहिले पुनर्निर्माणमा ढिला भइरहेको अवस्था छ।
भूकम्पले देशभरका 9300 विद्यालय क्षतिग्रस्त भएका थिए। सरकार, दात्री निकाय र गैर सरकारी संघ संस्थाबाट हालसम्म 2356 विद्यालय पुनर्निर्माण भएका छन्। क्षतिग्रस्त सबै विद्यालय पुनर्निर्माण गर्न 96 अर्ब बजेट अपुग रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले जनाएको छ।
पिडिआरएफ अनुसार हामीलाई 167 अरब चाहिनेमा हामीसँग झन्डै 40 अरब जति चाहिँ स्रोत सुनिश्चित भइसकेको छ भने त्यस्तै गरेर 30 अरब चाहिँ त्यो चाहिँ पाइपलाइनमा छ र 70 अरब भयो र बढी हामीलाई चाहिँ अब 96-97 अरब चाहिँ ग्याप छ, फन्डिङ ग्याप छ। अब त्यो फन्डिङ ग्याप चाहिँ फुलफिल गर्नलाई चाहिँ विभिन्न अरू डोनर एजेन्सीहरूसँग एउटा नेपाल सरकारले पहल गरिरहेछ।
सरकारले ज्ञान आर्जनको महत्त्वपूर्ण थलो विद्यालय पुनर्निर्माणलाई तीव्रता दिई अध्ययन अध्यापन कार्यलाई सहज बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवाल र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
स्थानीय तहको पहिलो र दोस्रो चरणको निर्वाचनपछि निर्वाचित जनप्रतिनिधिहरूले काम सुरु गरिसकेका छन्। तर पहिलो चरणमै निर्वाचन सम्पन्न भए पनि मतगणनाको क्रममा मतपत्र च्यातिएका कारण स्थगित भएको भरतपुर महानगरको अन्यल हटेको छैन। 1.5 महिना बितिसक्दा पनि कुनै निर्णय आउन नसक्दा स्थानीयसँगै निर्वाचित जनप्रतिनिधि समेत निराश बन्दै गएका छन्।
अरू नगरपालिकामा चाहिँ काम सुरु भइसकेको हैन, नगरसभाबाट चाहिँ बजेट पनि विनियोजन भएको अवस्थाहरू छ। हाम्रो चाहिँ अन्यनको अवस्था छ। अब कति विकासको कार्यहरू रोकिएको छ।
29 वडा रहेको यस महानगरको 2 वडाको मतगणना बाँकी रहेका बेला गणनामा बसेका माओवादी प्रतिनिधिले जेठ 14 गते राति मतपत्र च्यातेपछि मतगणना स्थगित भएको थियो।
मतगणना स्थगित भएको 50 दिन बितिसक्दा पनि कुनै निर्णय आउन सकेको छैन।
अन्य नगरपालिकाले काम सुरु गर्ने अनि यहीँ जितेका मान्छेहरूले काम गर्न नपाउँदा स्वाभाविक रूपमा यसले चाहिँ एउटा अन्यलको स्थिति सिर्जना गरेको छ। यसले जस मतदाताहरूको, आम मतदाताहरूको मनमा पनि खिन्नता महसुस भएको छ।
लोकतान्त्रिक प्रक्रिया माथिको अवरुद्धता जो भइरहेको छ यो अत्यन्तै दुःखद हो। जति सक्यो छिटो भन्दा छिटो यो चिजलाई सकेर हामी निर्वाचित प्रतिनिधिको हातमा स्थानीय सत्तालाई सुम्पने काम गर्न जरुरी।
निर्वाचन आयोगले पुनः मतदान गर्ने निर्णय गरेको थियो, तर आयोगको निर्णयपछि असन्तुष्ट एमाले कार्यकर्ताले सर्वोच्चमा रिट हालेका थिए। रिट हालेको एक महिना बितिसक्दा पनि कुनै निर्णय आउन नसक्दा यहाँ मतदातासँगै निर्वाचित जनप्रतिनिधि समेत निराश बन्दै गएका छन्।
मान्छेले के भन्छ त, अध्यक्ष भनेर काम आउँछ, तपाईँ जितेको मान्छे, हामीले भोट हालेको मान्छे भन्छ, अधिकार केही पनि छैन हामीसँग।
मतगणनाको क्रममा निर्वाचित 27वटा वडाका जनप्रतिनिधिले अहिलेसम्म शपथसँगै पदभार ग्रहण गर्न सकेका छैनन्। निर्वाचित भइसकेपछि पनि कार्यभार ग्रहण नगर्दा नीतिगत निर्णय तथा अन्य काममा बाधा परेको कर्मचारीको भनाइ छ।
हुनेसम्म र सक्नेसम्म त हामीले गर्यौं, तर कतिपय कामहरू चाहिँ पाउनु चाहिँ अब जनप्रतिनिधि आएपछि गर्नु होला भनेर हामीले आफूले निर्णय लिन नसकेका कतिपय कुराहरूलाई हामीले पन्छाएका छौँ।
निर्वाचित जनप्रतिनिधिले विकास बजेट ल्याएर काम सुरु गर्नुपर्ने बेला अन्यलता कायमै रहेपछि मतदाता निराश बनेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
दर्ता नै नगरी सञ्चालनमा रहेका निजी विद्यालयहरूको अनुगमन गरेको भन्दै जिल्ला शिक्षा कार्यालय धनुषाका एक कर्मचारीले आज सहायक जिल्ला शिक्षा अधिकारीलाई कुटपिट गरेका छन्। वर्षौंदेखि दर्ता नै नगरी सञ्चालनमा रहेका निजी विद्यालयहरूको अनुगमनपछि बन्द गर्न पत्राचार गरेको रिस्मा विद्यालय प्रशासन शाखाका नायब सुब्बा अनिल कुमार रायले सहायक जिल्ला शिक्षा अधिकारी मेहिलाल यादवलाई कुटपिट गर्नुभएको हो।
शिवशङ्कर इङ्ग्लिस बोर्डिङ स्कुल बसैयाको फाइल लिगल छ, त्यसको कागजपत्रहरू पुगेको छ, यो कसरी मिडियामा आयो, यो किन इलिगल यसलाई भनियो भनेर झगडा गरे, गाली गलौज गरे, हातपात गरे, थप्पड हाने र चप्पल हाने मलाई, र मैले चाहिँ यसको कानुनी निकास खोजेको छु र जीसीएले कानुनी निकास गर्ने मुडमा छैन।
जिल्ला शिक्षा अधिकारी महेन्द्र महतोको निर्देशनमा शिक्षा कार्यालयमा संस्थागत रूपमा भ्रष्टाचार हुँदै आएको र मुख्य मतियारको रूपमा नायब सुब्बा अनिल कुमार रायले काम गर्दै आएको सहायक जिल्ला शिक्षा अधिकारी यादवले आरोप लगाउनु भएको छ।
जीसीएको एजेन्ट नै उनी हुन्। यहाँ सबै कुराको दर रेट छ, जिल्लान्तर सरुवाको 2.5 देखि 3 लाखको दर रेट छ, यहाँ बाल विकासको 1.25 लाखसम्मको दर रेट छ। अब एउटा विद्यालय निजी विद्यालयको अनुमति पत्र दिनलाई 50,000 सम्मको दर रेट देखियो। सामुदायिक विद्यालयहरूलाई पनि कक्षा अपग्रेडको चिठी अहिलेसम्म दिएको छैनन्, विद्यालयहरू अन्यलमा छन्। यहाँ लाइब्रेरी व्यवस्थापन, ल्याब व्यवस्थापनको दुईटा कार्यक्रमको पैसा एकसाथ केही विद्यालय सिलेक्टेड विद्यालयलाई पहिल्यै लिस्ट फाइनल गरेर 8 लाखको चेक दिनलाई 2-2 लाख 1.5-1.5 लाख उनीहरूसँग चाहिँ कमिसन लिएर दिएको छ।
शिक्षा अधिकारी महेन्द्र महतोले कुटपिटको घटना भएको स्वीकार गर्नु भए पनि आफूमाथि लगाइएको आरोप निराधार रहेको दावी गर्नुभयो।
नभएको अवस्थामा घटना घटेको छ र अब कसैले कसैमाथि एउटा मन गढन्ते आरोप लगाउन पाउँछ, तर सत्य तथ्य के हो, गलत जो ठहर त्यसलाई आवश्यक कानुनी कारवाही गर्ने उपाय छ नि। मै कारवाहीमा पर्छु, म गलत छु भने मै कारवाहीमा पर्छु, जो गलत छ उसलाई कारवाही गर्नुपर्छ।
दर्ता नै नगरी सञ्चालनमा रहेका धनुषाका निजी विद्यालयहरू बन्द हुने भएपछि ती विद्यालयबाट लाभ लिँदै आएका शिक्षा कार्यालयका कर्मचारीले अनुगमन हुन नदिने काम सुरु गरेको निजी विद्यालय सञ्चालकहरूको भनाइ छ। स्मार्ट सिटी अर्थात छरितो शहर देशका अधिकांश महानगर, उपमहानगर र नगरपालिकाका प्रमुखले आफ्नो नगरलाई स्मार्ट सिटी बनाउने घोषणा गरिरहेका छन्। तर स्मार्ट सिटी कस्तो हुनेछ र नगरवासीले स्मार्ट सिटीबाट के कस्तो सेवा पाउँछन् भन्ने अन्यल भने कायमै छ। यही अन्यल हटाउन काठमाडौँ विश्वविद्यालयको कम्प्युटर इन्जिनियरिङ विभागले नगरका निर्वाचित प्रमुख तथा उपप्रमुखलाई भेला गरेर स्मार्ट सिटीको औचित्य र महत्व बुझाउने प्रयास गरेको छ।
स्मार्ट सिटीको नारा अघि सारेका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाका प्रमुख तथा उपप्रमुखहरू मंगलबार काभ्रेको धुलीखेल स्थित सूचना प्रविधि पार्कमा जम्मा भए। आफ्नो घोषणा पत्रमै स्मार्ट सिटी बनाउने आश्वासन बाँडेर चुनाव लडेका उनीहरू सूचना प्रविधिका विज्ञहरूबाट स्मार्ट सिटीको महत्व र औचित्यबारे बुझ्न उत्सुक देखिन्थे।
स्मार्ट सिटीको सन्दर्भमा हामीले सूचना र प्रविधि मात्रै भन्न ठानेका थियौँ। यसको बृहत अप्सन एउटा छ।
यो कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी विभिन्न सेक्टरमा जान सकिने रहेछ।
सूचना र प्रविधि अहिले महत्त्वपूर्ण भएको छ। त्यो महत्त्वपूर्ण भएको कारणले अब हामीले यसलाई आफ्ना काम कारबाहीलाई हिजोको भन्दा अहिले के अरे प्रविधिहरू पनि भएको, त्यो प्रविधि मैत्री काम कारबाहीहरू हुन् भनेर ध्यान दिनुपर्ने हाम्रो आवश्यकता हो अहिले।
स्मार्ट सिटीको अवधारणा अघि सारेका नगरहरूले नागरिकलाई कसरी सेवा दिन सक्छन्, कुन कुन विषयमा स्मार्ट बन्न सक्छन् र स्मार्ट बन्न के के कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा काठमाडौँ विश्वविद्यालयका प्राध्यापकहरूले प्रस्तुति दिएका छन्। काठमाडौँ विश्वविद्यालयले ती नगरहरूलाई सूचना प्रविधिका क्षेत्रमा आवश्यक पर्ने सबै खाले सहयोग उपलब्ध गराउने प्रतिबद्धता समेत जनाएको छ।
मेयर साहबहरूको कुनै अप्ठ्याराहरू, कुनै च्यालेन्जेसहरू कुनै त्यस्तै छ भने हामी सँगसँगै काम गर्नको लागि काठमाडौँ विश्वविद्यालय एकदमै तयार छ।
स्मार्ट सिटी घोषणा गरेका नगरहरूलाई नगरवासीको आवश्यकता र चाहना अनुसारको सेवा दिन ठूलै चुनौती सामना गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
हामीले आज कास्कीको पोखरा, धादिङको नीलकण्ठ र काभ्रेको धुलीखेल नगरपालिकाका सर्वसाधारणलाई सोधेका छौं, तपाईँको नगरलाई जनप्रतिनिधिले स्मार्ट सिटी बनाउने भनेका छन्, तपाईँ चाहिँ आफ्नो नगर कस्तो होस् भन्ने चाहनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
शिक्षा, स्वास्थ्य र खेलकुद साथसाथै यस क्षेत्रमा भएका बाटाघाटा नारामा मात्र सीमित नरहेर यसलाई सबै सम्पूर्ण विकासका पूर्वाधारहरू निर्माणको आवश्यकता मैले महसुस गरेको छु।
बाटोघाटो अथवा स्वास्थ्य, शिक्षा अनि स्कुलहरू सबै कुरालाई अलिकति हेरेर मात्रै बल्ल स्मार्ट सिटी हुन्छ।
जनताले पाउनु पर्ने आधारभूत कुराहरू समेटिएको सिटी बुझिन्छ, जस्तै स्वास्थ्य, शिक्षा, बाटोघाटो, सञ्चारका सुविधाहरू।
बजार सफा सुग्घर र हराभराको साथमा प्रविधियुक्त हुनु पर्यो।
बाटोहरू राम्रो हुनु पर्यो, खाल्टाखुल्टी हुनु भएन, बत्ती एकदम रेगुलर आउनु पर्यो।
खानेपानी, सडक अब देखि लिएर अब यातायातको व्यवस्था, ढल निर्माणदेखि लिएर हरेक कुरा।
Industrial area, parking area, business area, residential area, अब यो अलग अलग सेक्टरमा व्यवस्थापन गर्नुपर्छ।
सबै कुराले अनुशासनले भरिपूर्ण भएको र चाहिँ नि हेर्न लायक र चाहिँ बस्न लायक।
अनलाइन एजुकेसन पाओस्, अनलाइन एजुकेसनबाट म त्यो क्लास लिन सकौँ, बिरामी मेरो एउटा कमजोरी नबनोस्।
मालपोतमा गयो भने 3 दिनमा लाग्ने कामलाई 3 महिना लगाइदिन्छन्। हामी स्मार्ट सिटीको कन्सेप्ट गर्न गाह्रो छ है। मैले घरमा बसेर भोटिङ गर्ने सिस्टम पाउनु पर्यो, तब न स्मार्ट सिटी हुन्छ।
ग्यासहरू पाइपलाइनबाट घर घरमा आउनु पर्यो, पानीहरू पाइपलाइनबाट घर घरमा आउनु पर्यो, हामीले जति युज गर्छौँ त्यसको पैसा मात्रै तिर्न पर्ने अवस्था हुनु पर्यो।
नेपालगंजका सरकारी र निजी अस्पतालले आज बिहानदेखि उपचार सेवा बन्द गरेका छन्। एक साता अघि भेरी अञ्चल अस्पतालका चिकित्सक डाक्टर श्यामसुन्दर यादवलाई अभद्र व्यवहार गर्दै उहाँ कार्यरत एउटा निजी अस्पतालमा तोडफोड गर्ने 6 जना विरुद्ध किटानी जाहेरी दिँदा समेत प्रहरीले बेवास्ता गरेको भन्दै चिकित्सकहरू विरोधमा उत्रेको नेपाल चिकित्सक संघले जनाएको छ। अस्पतालमा पुगेका बिरामी उपचार नै नपाएपछि समस्यामा परेका छन्। अस्पतालहरूमा ओपीडी सेवा बन्द भएपछि सयौं बिरामी समस्यामा परेका हुन्। यता द्वन्द्व पीडितको पुनर्स्थापनामा सहयोग गर्ने भन्दै राप्ती उपक्षेत्रीय अस्पताल घोराईमा सुरु भएको अर्थोपेडिक पुनर्स्थापना सहयोग कार्यक्रम साउन 1 गतेदेखि बन्द भएको छ। अर्थोपेडिक पुनर्स्थापना सहयोग कार्यक्रम बन्द भएपछि द्वन्द्व पीडितहरूले पाउने पुनर्स्थापना सहयोगमा आशंका उब्जिएको छ। राप्ती उपक्षेत्रीय अस्पतालमा सञ्चालित अर्थोपेडिक पुनर्स्थापना सहयोगका लागि शान्ति मन्त्रालयको शान्ति कोषको सचिवालयले भेरी अञ्चल अस्पताल मार्फत 1 करोड 46 लाख बजेट उपलब्ध गराएको थियो। 12 जना कर्मचारी राखेर सुरु गरिएको कार्यक्रमले 5 महिनाको अवधिमा रोल्पाका 6 जना र दाङका 40 जना द्वन्द्व पीडितलाई पुनर्स्थापनामा सहयोग समेत गराएको थियो। बेला भएको छ अर्थ र विकास समाचारको। सौर्य ऊर्जा जडान गरेका उपभोक्ताले आफूलाई बढी भएको ऊर्जा नेपाल विद्युत प्राधिकरणलाई बेच्न सक्ने भएका छन्। लोडसेडिङ अन्त्य भएसँगै लाखौं रुपैयाँ लगानी गरेर सौर्य ऊर्जा जडान गरेका उपभोक्ताका नेट मिटर जडान गरी प्राधिकरणले यस्तो सुविधा दिन लागेको हो। नेट मिटर जडान गरेर उपभोक्ताले आफूसँग बढी भएको सौर्य ऊर्जा प्राधिकरणलाई बिक्री गर्न सक्ने विद्युत प्राधिकरणले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणले अहिले यो सोलर नेट मिटरिङको पोलिसी नै स्वीकृत गरिसकेको छ र अब अख्तियारले पहिला अनुरोध गरेको हुनाले अख्तियारबाट नै यो सुरु भयो। आवश्यक परेको हदसम्म नेपाल विद्युत प्राधिकरणको प्रणालीबाट साबिक जस्तै गरेर उहाँहरूले लिन सक्नुहुन्छ र वर्षभरिमा उहाँहरूले कति दिनुभयो र कति लिनुभयो भनेर भन्ने नेट मिटरिङ भनेर भन्ने नै त्यही हो। जसको घरमा सोलर प्यानलहरू जडान गरिएको छ, जसमा चाहिँ बढी बिजुली उत्पादन हुन्छ, हाम्रो घरमा चाहिने भन्दा पनि बढी आएको छ भनेर भन्ने, र त्यसैले गर्दाखेरि चाहिँ कुनै एउटा कमर्सियल कम्प्लेक्स अथवा नन कमर्सियल कन्ज्युमरमा मात्र होइन, डोमेस्टिकमा पनि यसको चाहिँ प्रयोग गर्न सकिन्छ।
लोडसेडिङ चर्किएका बेला शहरी क्षेत्रका सर्वसाधारणले ऊर्जाको स्रोतका लागि घरमा सौर्य प्रणाली जडान गरेका थिए। प्राधिकरणले प्रणालीमा सुधार ल्याई विद्युत आपूर्ति नियमित बनाएपछि ती सौर्य प्रणालीको सान्दर्भिकता कम भएका बेला नेट मिटरिङ मार्फत सौर्य प्रणालीबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारणमा जडान गर्न लागि हो। नेट मिटरले विद्युत प्राधिकरणले उपलब्ध गराएको विद्युत प्रयोग गरेको युनिट र उपभोक्ताको सौर्य प्रणालीबाट उत्पादित बिजुलीको युनिटको रेकर्ड राख्नेछ। त्यसैका आधारमा विद्युत महसुल निर्धारण हुने प्राधिकरणले जानकारी दिएको छ। गत वर्ष लक्ष्यभन्दा 47 अर्ब रुपैयाँ बढी राजस्व असुली भएको अर्थ मन्त्रालयले जनाएको छ। यो रकम लक्ष्यभन्दा 108% धेरै रहेको छ। मन्त्रालयका अनुसार गत वर्ष 5 खर्ब 65 अर्ब राजस्व संकलनको लक्ष्य लिएकोमा 6 खर्ब 11 अर्ब रुपैयाँ असुली भएको छ। करको दर र नीतिगत परिवर्तन नभए पनि प्रशासनिक सुधार, चुहावट नियन्त्रण र बन्द हडताल तथा लोडसेडिङ नहुँदा औद्योगिक क्षेत्र सकारात्मक भएकाले राजस्व बढेको मन्त्रालयले जनाएको छ।
निर्वाचन समेतबाट सिर्जना हुने आर्थिक क्रियाकलापहरूको विस्तार, करदाताको आर्थिक क्रियाकलापमा सम्बन्धी एकीकृत सूचना प्रणालीको विकास, भन्सार मूल्याङ्कन प्रणालीमा सुधार, सूचनामा आधारित अनुसन्धान, कर दायरा विस्तार, कर परिपालना अभिवृद्धि तथा चुहावट नियन्त्रणका लागि कठोर कदम अवलम्बन गरी राजस्व लक्ष्यभन्दा बढी असुल गर्ने योजना रहेको छ।
यो अवधिमा करको मुख्य अंश आयकर, भन्सार तथा अन्तशुल्कको असुली उल्लेख्य रहे पनि मूल्य अभिवृद्धि कर भ्याट पनि लक्ष्यमा पुग्न सकेन। गत वर्षको अनुभवले आगामी वर्ष पनि लक्ष्य अनुसार राजस्व उठ्ने मन्त्रालयले जनाएको छ। यो वर्ष भारतले लगाएको जीएसटी को प्रभाव स्वरूप आयात बढे पनि त्यसको सकारात्मक प्रभाव करमा रहने मन्त्रालयको अनुमान छ।
जीएसटी बिलमा आउँछ। जीएसटी बिलमा आउनु भनेको एक्चुअल मूल्यमा आउनु भयो। त्यसले गर्दा अब त झन् वैदेशिक व्यापार बढ्ला जस्तो छ। इन्डियाबाट आउने व्यापारको भल्युम पहिले लो भ्यालुमा ल्याएको भए पनि सही भ्यालुमा आउँदा त बढ्ने भयो र हाम्रो चाहिँ इम्पोर्ट बढ्ने, हाम्रो एक्सपोर्ट चाहिँ कम चाहिँ ग्याप अझै बढ्ला जस्तो एउटा समस्या त्यो पनि देखिएको छ। तर चाहिँ ट्रान्सपारेन्ट हुन्छ।
गत आर्थिक वर्षको 11 महिनाको मूल्य वृद्धि 3% भन्दा तल रहेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले गत वर्षको 11 महिनाको समीक्षा गर्दै उपभोक्ता मूल्य 2.8% रहेको जनाएको हो। यो अवधिमा खाद्यान्नको मूल्य वृद्धि 1% ऋणात्मक छ। गैर खाद्य क्षेत्रको वृद्धि पनि 6% भन्दा तल छ। गत वर्षको उच्च आधार मूल्यका साथै आपूर्ति व्यवस्थामा आएको सुधारका कारण मूल्य वृद्धिमा चाप कम परेको केन्द्रीय ब्याङ्कको ठहर छ। भारतसँगको मूल्य अन्तर 1.3% छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 34 अंकले उकालो लागेको छ। ब्याङ्क, बीमा, वित्त लगायतका सबै समूह सकारात्मक बनेपछि समग्र बजार परिसूचक 1.48% बढेको हो। मंगलबार नेप्से 34.26 अंकले बढेर 1638.41 अंकमा पुगेको छ। परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। आज 155 कम्पनीको 1 अर्ब 21 करोड़ रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। यो सोमबारको तुलनामा 53 करोड़ बढी हो। सोमबार 68 करोड़ रुपैयाँ बराबरको शेयर किनबेच भएको थियो। मंगलबार सबैभन्दा धेरै बीमा समूह 4.93, होटल 2.74, जलविद्युत 2.03 र ब्याङ्क 1.89% बढेको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि जग्गा खरिद गर्दा करोडौं अनियमितता गरेको भन्दै व्यवस्थापिका संसदको अर्थ समितिले छानबिनका लागि उपसमिति गठन गरेको छ। समितिले आपूर्ति मन्त्रालयका सचिव र आयल निगमका उच्च अधिकारीहरूसँगको छलफलपछि उपसमिति गठन गरेको हो। सम्बन्धित अधिकारीको जवाफ चित्त बुझ्दो नभएपछि थप अनुसन्धानका लागि 15 दिनको समय दिएर उपसमिति गठन गरिएको अर्थ समितिले जनाएको छ। आपूर्ति मन्त्रालयका सचिव प्रेम कुमार राई र निगमका प्रबन्धक गोपाल बहादुर खड्काले प्रक्रिया पुर्याएर सञ्चालक समितिको अनुमतिपछि जग्गा खरिद गरिएको दावी गरेका थिए। जग्गा खरिदमा अनियमितता भएको भन्दै उजुरी हाल्नुभएका उपभोक्ता अधिकारकर्मी ज्योति बानियाले भने जग्गा प्राप्ति ऐनलाई लत्याएर मिलेमथोमा जग्गा खरिद गरेको आरोप लगाउनुभयो। बानियाले भैरहवा, चितवन, सर्लाही र झापामा 60 करोड़ रूपैयाँ भन्दा बढीको अनियमितता भएको आरोप लगाउनु भएको थियो। ट्राफिक प्रहरीले गरेको सवारी चेक जाँच र कारवाहीबाट धादिङमा यस वर्ष हालसम्मकै बढी राजस्व संकलन भएको छ। पृथ्वी राजमार्ग र त्रिभुवन राजपथ भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधनबाट एक वर्षमा करिब 4 करोड़ राजस्व संकलन भएको हो। गत आर्थिक वर्षमा 1,95,59,000 राजस्व संकलन गरेको जिल्ला ट्राफिक कार्यालय धादिङले यो वर्ष 54,840 सवारी साधनबाट 3,98,31,000 राजस्व संकलन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले जनाएको छ।
अमेरिकामा स्वास्थ्य सेवा तथा बीमा सम्बन्धी कानून ओबामा केयरलाई प्रतिस्थापन गर्न ट्रम्पले अघि सारेको विधेयक धरापमा परेको छ। संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पारित भएर माथिल्लो सदन सेनेटमा पुगेको यो विधेयक सत्तारूढ रिपब्लिकन पार्टीकै सांसदको समर्थन गुमाएपछि धरापमा परेको हो। 100 सदस्यीय सेनेटमा 52 जना रिपब्लिकन सेनेटर छन्। थप 2 जना रिपब्लिकन सेनेटर माइक ली र जेरी मोरानले यथास्थितिमा सो विधेयकलाई समर्थन गर्न नसक्ने घोषणा गरेपछि विधेयकको पक्षमा बहुमत नपुग्ने भएको हो। दुईजना रिपब्लिकन सेनेटर रेन्ड पल र सुसान कलिन्सले यसअघि नै सो विधेयकप्रति असहमति जनाइसकेका छन्। ओबामा केयरलाई प्रतिस्थापन गर्ने कुरालाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएका राष्ट्रपति डोनाल्ड ट्रम्पका लागि यो गम्भीर धक्काका रूपमा हेरिएको छ। विधेयकको पक्षमा बहुमत नपुग्ने प्रश्न भएपछि ट्रम्पले ट्वीट गर्दै तत्कालका लागि ओबामा केयरलाई खारेज गर्न र त्यसपछि नयाँ स्वास्थ्य सेवा विधेयकबारे गृह कार्य गर्न रिपब्लिकन सेनेटरहरूलाई आह्वान गर्नुभएको छ। उच्च पहाडी क्षेत्रमा रहेको रुकुमको निकै रमणीय स्यार्पो ताल पुरिँदै गएको छ। ऐतिहासिक तालको संरक्षणमा कसैले चासो नदिँदा तालको पानीबाट हुँदै आएको विद्युत उत्पादन पनि घट्ने सम्भावना बढ्दो छ।
रुकुम जिल्लाकै यो प्रख्यात स्यार्पुताल वरपर बनाइरहेको बाटोले यहाँको प्राकृतिक सौन्दर्य कुरूप हुँदै गएको छ। 6 नम्बर प्रदेशमा पर्ने रुकुम जिल्लाको बाफीकोट गाउँपालिका स्थित यो ऐतिहासिक ताल पर्यटकीय क्षेत्र हो। तर संरक्षण नगर्दा तालको अस्तित्व नै संकटमा पर्न थालेको छ। सरकारले रुकुममा युद्ध पर्यटनको विकासका लागि लगानी गरिरहेकै बेला प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्यार्पुताल जोगाउन पटक्कै चासो दिएको छैन।
पानी पनि अहिले पहेँलो खालको देखिने होइन। अरू माछा भन्नाले यहाँको लोकल माछाहरू चाहिँ के अरे क्षति भएको होइन। रोडले चाहिँ यो प्राकृतिक सौन्दर्य अलिक कम गरेको र भय गरेको छ।
2.6 वर्ग किलोमिटर क्षेत्रमा रहेको स्यार्पुतालको पानीबाट 200 किलोवाट विद्युत उत्पादन गरिँदै आएको छ। तर ताल पुरिने क्रम नरोकिएपछि पानीको स्रोत घट्दै गएको छ। ताल वरपरका दह, नेपाने, भागले र दार्ने गाउँका बासिन्दा विद्युत उत्पादन बन्द हुने अवस्था देखेपछि चिन्तित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जेपाण्डे, स्यार्पुताल, रुकुम।
साहित्यकार एवं अन्वेषक पूर्ण प्रकाश नेपाल यात्रीको 84औं जन्म जयन्तीको अवसरमा वरिष्ठ साहित्यकार सत्यमोहन जोशीलाई यात्री वाङ्मय पुरस्कार प्रदान गरिएको छ। पूर्ण प्रकाश नेपाल यात्री अध्ययन तथा अनुसन्धान केन्द्रद्वारा राजधानीमा आज आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वाङ्मय शताब्दी पुरुष जोशीलाई पुरस्कार प्रदान गर्नुभयो। त्यस्तै साहित्यकार यात्रीको कृतित्वमाथि शोध अनुसन्धान गर्ने लक्ष्मी सुवेदीलाई यात्री विद्यापदकबाट पुरस्कृत गरिएको छ। एमालेका वरिष्ठ नेता नेपाल, वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशी लगायतले यात्रीको साहित्य तथा अन्वेषणमा पुर्याएको योगदानको चर्चा गर्नुभएको थियो। 1991 साल असार 3 गते भोजपुरको कटुन्जेमा जन्मनुभएका यात्रीले नेपाली भाषा, साहित्य, संस्कृति तथा मानवशास्त्रको अध्ययन अन्वेषणमा विशिष्ट योगदान समेत पुर्याउनु भएको छ। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा राजधानीमा मोनोरेल चलाउने प्रसंग, सडकका खाल्डाखुल्डी र सवारी जाम लगायतका विषयले बढी चर्चा पाए। काठमाडौँमा सार्वजनिक सवारी नै अस्तव्यस्त भइरहेका बेला मोनोरेलको गफ अपाच्य भएको भन्दै खिलकनाथ बुढाथोकी फेसबुकमा लेख्नुहुन्छ, गाडी चढ्न दौडा दौड हुन्छ काठमाडौँमा, केबल कार मोनोरेल पछि काठमाडौँमा स्काई रेल आउने रे। दैव अब यी कानले अरू सुन्न नपरोस्, हेर्न त अर्को जुनी छँदैछ।
राजधानीका सडकको दुरावस्थाबारे अक्षर काका व्यङ्ग्य गर्नुहुन्छ, भीमकाए खाल्डा खुल्डीका कारण मृत्युले कतिखेर झेल गर्ने हो टुङ्गो छैन। राजधानीमा मोनोरेल ल्याउने रे, निमुखाको नियतिमाथि क्रूर मजाक। जनप्रतिनिधि आएपछि सुविधा पाइने अपेक्षा भए पनि समस्या झन बढेको भन्दै गजेन्द्र बस्नेत लेख्नुहुन्छ, मेयर साहब आएपछि त शास्ति कम होला भनेको उल्टै पार्किङ शुल्क र थप सवारी करको भार बोक्नु पर्ने भो। सडकमा पाइने पीडाको त कुरै नगरौं। फरक प्रसंगमा बाबुराम भट्टराईको ट्वीट छ, विदेशिन बाध्य लाखौं युवाले पठाएको नोटले अर्थतन्त्र धान्ने तर उनीहरूले नै भोट हाल्न नपाउने कुरा न्यायोचित भएन, तुरुन्त उपयुक्त व्यवस्था गरौं। र सुन्दर तस्बिर सहित बासु भट्टराई लेख्नुहुन्छ, श्रावण महिनामा हरियो मात्र होइन, यो सप्तरंगी इन्द्रेणी जस्तै रंगीन होस् जीवन।
आईसीसी अण्डर 19 विश्वकप छनौट खेलमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। मलेसियालाई 5 विकेटले हराए पनि ब्याट्सम्यानको प्रदर्शन भने आज पनि सुखद रहन सकेन। सिंगापुर क्रिकेट क्लबमा टस हारेर ब्याटिङको निम्तो पाएको मलेसिया 25 ओभर 5 बलमा मात्र 58 रनमा अल आउट भयो। उसका कुनै पनि खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। मलेसियाका खेलाडीले बनाएको उच्च स्कोर 9 रन थियो। टिमले खाता खोल्न नपाउँदै पहिलो विकेट झरेको मलेसियाको स्कोर 22 रन हुँदा 4 विकेट गुमेको थियो। त्यसपछि थप 38 रन जोड्दा टिम अल आउट भयो। मलेसियाको पारीलाई ध्वस्त बनाउने क्रममा स्पिनर सन्दीपले आज पनि 5 विकेट लिए। लगातार दोस्रो पटक 5 विकेट लिएका सन्दीपले 8 ओभर 5 बल फाल्दै 1 मेडन 17 रन खर्चिएका थिए। उनले सिंगापुर विरुद्ध पनि 5 विकेट लिएका थिए। यस्तै पवन सराफले 3 विकेट लिँदा किशोर महतो र सन्देश सुनारले 1-1 विकेट लिएका थिए। 59 रनको लक्ष्य नेपालले 9 ओभर 5 विकेट गुमाउँदै पूरा गर्यो। आज पनि नेपालको ब्याटिङ सन्तोषजनक हुन सकेन। 8 रन हुँदा पहिलो विकेट गुमाएको नेपालले 39 रन हुँदा 3 विकेट झरेको थियो। त्यसपछि नेपालले थप 12 रन जोड्दा अरू 2 विकेट खेर फाल्यो। नेपालका लागि आसिफ शेखले 23 रनको योगदान दिए पनि प्रणीत थापा मगर 18 रनमा अभिजित रहे। नेपालले अब बिहिबार उपाधि दावेदार अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। खेलपछि नेपाली प्रशिक्षक विनोद दासले चाँडै लक्ष्य पूरा गर्ने लयमा विकेट झरेको र सिंगापुरको पिच पनि राम्रो स्ट्रोक खेल्न लायक नभएको प्रतिक्रिया दिएका छन्। साथै उनले अफगानिस्तान विरुद्ध ब्याटिङमा धेरै ध्यान दिने समेत बताएका छन्। हंगेरीको बुडापेस्टमा हुने विश्व पौडी च्याम्पियनसिपमा नेपाली खेलाडीको मुख्य लक्ष्य नै राष्ट्रिय कीर्तिमान भंग गर्ने रहेको छ। विश्वका उत्कृष्ट पौडीबाजको भिड हुने विश्व च्याम्पियनसिपमा नेपालबाट 4 खेलाडीले सहभागिता जनाउँदैछन्, जसमा पुरुषको 50 र 100 मिटर ब्रेस्टस्ट्रोकमा शुभम श्रेष्ठ तथा 50 मिटर बटरफ्लाई र 100 मिटर फ्रीस्टाइलमा अनुभव सुब्बाले प्रतिस्पर्धा गर्नेछन्। महिलाको 50 र 100 मिटर फ्रीस्टाइलमा सोफिया शाह तथा 100 मिटर ब्रेस्टस्ट्रोकमा र 200 मिटर फ्रीस्टाइलमा टिसा शाक्यले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पहिलो पटक रत्नलाल श्रेष्ठले खेलाडीलाई विश्व च्याम्पियनसिपमा प्रशिक्षकका रूपमा लिँदैछ। यस्तै करिब एक महिनाको विशेष प्रशिक्षणपछि नेपाली खेलाडी विश्व च्याम्पियनसिपका लागि सहभागी हुन लागेका हुन्। खेलाडीका हकमा पनि सोफिया शाह र टिसा शाक्यले आफू पढ्ने स्कुलको प्रशिक्षकसँग साताको 3 पटक छुट्टै प्रशिक्षण लिने गरेको बताएका छन्। सबै खेलाडीको मुख्य लक्ष्य नै राष्ट्रिय कीर्तिमान भंग गर्ने रहेको छ।
सबसे ठुलो हाम्रो टार्गेट नै त्यही हुन्छ हैन। अनि जुन अब टाइमिङको आधारमा हेर्दाखेरि विदेशहरू खेलाडीहरूको अगाडि हाम्रो खेलाडीहरू धेरै पछाडि छ। त्यो भएको कारणले हामी धेरै मेहनत गर्नुपर्छ र हामी मेहनत गर्नेछौँ।
नेपाली राष्ट्रिय टोलीका मिडफिल्डर रोहित चन्दले स्पेनिस लालिगा टोली एस्पानियोल विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने मौका पाउने भएका छन्। प्री सिजन टुरमा इन्डोनेसिया पुगेको स्पानियलले रोहितको क्लब पर्सिजा जकार्तासँग भोलि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। स्पानियलबाट रियल मड्रिड र एसी मिलानका पूर्व गोलकिपर डिएगो लोपेज लगायत भिक्टर सान्चेज र जेरार्ड मोरोनो जस्ता खेलाडी उत्रने बताइएको छ। युरोपियन क्लब विरुद्ध खेल्न लागेको रोहितको यो पहिलो पटक भने होइन। उनले यसअघि डच र युरोपियन च्याम्पियन एएफसी आयाक्स विरुद्ध पनि मैत्रीपूर्ण खेल खेलिसकेका छन्। यो सिजन पर्सिजामा आबद्ध भए यता रोहितले टोलीका लागि 2 गोल गरिसकेका छन्। चोटका कारण झण्डै एक वर्ष मैदान बाहिर रहेर गत वर्षदेखि उनी मनाङ मर्स्याङदी क्लब मार्फत फुटबलमा फर्केका थिए। चोटबाट फर्केपछि राष्ट्रिय टोलीमा समेत पुनरागमन गर्दै रोहितले एसियन कप छनौटमा फिलिपिन्स र यमन विरुद्ध खेलिसकेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
समाचारको अन्त्यमा छौं। जाँदा जाँदै इटलीको कास्टेलुसियोको समथर मैदानमा फुलेका रंगीचंगी फूलहरूको मनमोहक दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।